सरकारको विरोधमा बंगलादेशमा आन्दोलन चर्किएर प्रधानमन्त्री शेख हसिनाले समेत देश छाडेपछि नेपालमा पनि उच्च सतर्कता अपनाइएको छ। नेपाल सरकारले सबै सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन भन्दै निर्देशन दिएको छ भने बंगलादेशको घटनालाई लिएर उच्च सतर्कता अपनाउनको लागि निर्देशन दिए लगत्तै यति बेला सुरक्षाकर्मीहरू समेत परिचालन गरिएको छ। नेपाल प्रहरीले उच्च सतर्कता अपनाउँदै थप जनशक्ति परिचालन गरेको छ भने सशस्त्र प्रहरी बलले पनि उच्च सतर्कता अपनाएको छ। बिदामा गएका प्रहरी सशस्त्र प्रहरीहरूलाई समेत फिर्ता बोलाउने तयारी भइरहेको छ। बोर्डर आउटपोस्ट भिओपीहरूमा समेत थप जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरीले जनाएको छ। ड्युटीलाई समेत 24 घण्टा बढाइएको छ। बंगलादेशमा सरकारी जागिरमा आरक्षण र कोटा प्रणालीको विरोधमा भएको आन्दोलन सोमबार थप हिंसात्मक बनेको थियो। बंगलादेशको राजधानी ढाकामा जारी तनावका बीच प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर नै देश भाग्न बाध्य बनेका छन्। लोकतन्त्र भनेकै बहुलतामा आधारित हो, त्यसमा विरोध हुन्छ, प्रतिरोध हुन्छ, तर सरकार दम्बी भयो भने के हुन्छ भन्ने बंगलादेशको घटनाले देखाएको छ। विद्यार्थीले आरक्षणको कुरामा सुधार खोजेका थिए, त्यसलाई पूर्ण गर्न गाह्रो थिएन, तर त्यहाँ सरकारले न जनताको कुरा सुन्यो न प्रतिपक्षलाई नै बाँकी राख्यो। लोकतन्त्रमा जनतासँग सत्ता संवादहीन हुँदाको परिणाम बंगलादेशमा देखिएको हो। नेपाल प्रहरीले यति बेला थप सुरक्षाकर्मीहरू परिचालन गरेर निगरानी बढाएको छ। सीमा नाकादेखि राजधानी काठमाडौँ लगायत ठूला शहरहरूमा सुरक्षा जनशक्ति थप बढाइएको छ र सुरक्षा सतर्कतालाई थप वृद्धि गरेको छ। बंगलादेशमा भएको घटनालाई लिएर नेपाल सरकारले समेत उच्च सतर्कता अपनाएको हो। श्रीलंका र श्रीलंका पछि अहिले बंगलादेशको घटनाले जनआक्रोशको उभार आउँदा आन्दोलनको आँखा हुँदैन र आन्दोलनको कुनै सीमा हुँदैन भन्ने सन्देश समेत दिएको छ। नेपालमा पनि पछिल्लो समय नेताहरू र सरकारप्रति जनताको आक्रोश छ। पहिले पुराना दलहरूप्रतिको आक्रोश क्रमशः नयाँ दलमा समेत सरिरहेको अवस्था छ। कांग्रेस र कम्युनिस्टहरू त धेरै समयबाट जनताले आक्रोश पोखेर पनि विकल्प नभएर चुनिएका ठूला दल भए। अहिले देशमा कांग्रेस र एमालेको सरकार छ। सरकारले एक एक गरेर कुठाराघात गरेमा जनता सडकमा नआउलान् भन्न सक्ने स्थिति छैन। श्रीलंका र बंगलादेशी कथाको नेपाली अवतार नहोला भन्न नसकिने विज्ञहरूको भनाइ छ। त्यसैले समयमा नै स्थानीय प्रदेश र संघको नेतृत्व गर्ने सबै दल तथा नेताहरूले समयमा नै गम्भीर भएर सोच्न ढिला गर्न नहुने समेत राजनीतिक विज्ञहरूको भनाइ छ। यदि नेपाल सरकार र नेपाली नेताले बंगलादेश र श्रीलंकाबाट पाठ नसिक्ने हो भने नेपालमा पनि कुनै दिन यस्तो घटना नआउला भन्न नसकिने विज्ञको भनाइ छ। यसैबीच बंगलादेशी घटनाको विषयमा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो घटनाबाट नेपाली शासकहरूले पाठ सिक्नुपर्ने समेत बताएका छन्। विराटनगरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै बंगलादेशको घटनाबारे सोधेको प्रश्नमा प्रचण्डले यस्तो जवाफ दिएका हुन्। विद्यार्थीहरूको आन्दोलन चर्किएपछि शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेको प्रसंगमा प्रचण्डलाई यसबारेमा पत्रकारले प्रश्न समेत गरेका थिए। यसलाई कतिपयले नेपालमा पनि यस्तो हुन सक्छ भनेका छन् नि भन्ने प्रश्नमा पूर्व प्रधानमन्त्री प्रचण्डले बंगलादेशको घटनाक्रमलाई राम्रोसँग अध्ययन गरी नसकिएको बताएका छन्। उनले भने, म यति भन्छु कि हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुन्छ। प्रचण्डले बंगलादेशको घटनाको विषयमा पत्रकारले गरेको प्रश्नको जवाफ दिँदै भने, 2 महिनादेखि जारी हिंसात्मक प्रदर्शनका कारण बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदको 15 वर्षपछि सत्तासँगै देशबाट नै समेत बहिर्गमन हुन पुगेको छ। बंगलादेश स्वतन्त्र भएता सबैभन्दा लामो समय प्रधानमन्त्री पदमा बस्ने नेता हसिना आरक्षणको मुद्दालाई लिएर विद्यार्थीले गरेको आन्दोलनका कारण राजीनामा दिएर देश नै छाड्न बाध्य भइन्। हजारौं संख्यामा भेला भएका आन्दोलनकारीले ढाका स्थित प्रधानमन्त्रीको सरकारी निवास गणभवन घेरेपछि उनले अवामी लीग पार्टीकी नेता एवं आफ्नी बहिनी शेख रेहाना सिद्दिकीसँगै देश छाडेकी हुन्। उनी हेलिकप्टर चढेर भारत गएको हो। हसिना 6 जनवरी 2009 मा पहिलो पटक प्रधानमन्त्री बनेकी थिइन्। पछिल्लो पटक हसिना 7 महिना अघि मात्रै चौथो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्ति भएकी हुन्। विपक्षी बंगलादेश नेसनलिस्ट पार्टीले बहिष्कार गरेको निर्वाचनमा हसिनाको पार्टी अवामी लीगले 300 सीटमध्ये 222 सीट जितेको थियो। तर प्रमुख विपक्षी दल बीएनपीले निष्पक्षतामाथि नै प्रश्न गर्दै चुनाव बहिष्कार गरेको थियो। चुनावका लागि तटस्थ सरकार बनाउन माग राख्दा पनि प्रधानमन्त्री हसिना नेतृत्वको सरकारले घातक बल प्रयोग गरेर विरोधीमाथि दमन गरेको आरोप लागेको थियो। सोमबारको घटना पनि विद्यार्थी आन्दोलन मात्र नभई सरकारको आफ्नै कार्यशैलीका कारण सृजित अवस्था भएको विश्लेषकहरूको भनाइ छ। बंगलादेशको उच्च अदालतले 5 जुनमा बंगलादेशको स्वतन्त्रतामा स्वतन्त्रता आन्दोलनका सेनानीका आफन्तहरूलाई सरकारी सेवामा 30% आरक्षण दिने आदेश सुनाएको थियो। सन् 2018मा हटाइएको प्रावधान विरुद्ध परेको रिटको सुनवाई गर्दै उच्च अदालतले आरक्षण दिने आदेश जारी गरेको थियो। तर स्वतन्त्रताको लडाईँ जोडिएकाहरूको नाति पुस्तालाई सुविधा दिने गरी भएको आरक्षणको व्यवस्था भेदभावपूर्ण भएको भन्दै विद्यार्थीहरूले विरोध जनाएका थिए। स्वतन्त्रता आन्दोलनको अहिले 53 वर्ष पुगिसकिएको छ। अहिलेसम्म पनि त्यसमा सहभागी भएकाहरूका सन्तानले सरकारी सेवामा ठूलो संख्यामा कोटा पाइरहनु न्यायोचित नभएको भन्दै बंगलादेशमा आन्दोलन चर्कियो। विद्यार्थीहरूले योग्यताका आधारमा सरकारी सेवामा भर्तीलाई जोड़ दिनुपर्ने माग समेत गरेका थिए। कतिपयको भनाइमा आरक्षण प्रणालीले निरन्तरता पाउँदा हसिना नेतृत्वको सत्तारूढ आम अवामी पार्टीलाई नै फाइदा पुग्ने समेत बताएको थियो। बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेपछि धेरै शहरमा ठूलो मात्रामा लुटपाट र आगजनी समेत भएका छन् भने प्रधानमन्त्री निवास, प्रधानमन्त्रीको सरकारी निवासमा समेत ठूलो मात्रामा लुटपाट भएको छ। त्यहाँ आन्दोलनकारी अर्थात जनता नै छिरेर लुटपाट र आतंक मचाएका हुन्। ढाकामा जनताको भीड़ सड़कमा उत्रेर प्रधानमन्त्री निवास सहित धेरै भवनमा तोडफोड समेत गरिएको छ। प्रधानमन्त्रीको कार्यालयबाट सामान बोकेर हिँडेको दृश्यहरू समेत बाहिर सार्वजनिक भएको छ, जबकि प्रदर्शनकारीहरू निवासमा सोफामा बसेर सेल्फी समेत खिचिरहेको थियो। यसबाहेक शेख हसिना सरकारकी गृहमन्त्रीको निवासमा पनि तोडफोड गरिएको थियो। बंगलादेशका सेना प्रमुखले जनतालाई शान्त कायम राख्न अपील गरेका छन्। उनले देशमा अन्तरिम सरकार बन्ने र त्यसका लागि सबै दलसँग वार्ता भइसकेको बताएका छन्। बेलायत र युरोपेली संघले बंगलादेशको वर्तमान अवस्थाप्रति चिन्ता व्यक्त गर्दै देशमा लोकतन्त्र जोगाउन तत्काल कदम चाल्न आग्रह समेत गरेका छन्।